गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष पुरूषोत्तम महात्म्यको कथाको क्रममा आज म यहाँहरू समक्ष 21औं अध्याय लिएर उपस्थित भएको छु। आज 21 दिन भगवान पुरुषोत्तमको कृपा यहाँहरूमा सबैमा रहिरहोस्। दान, पूजापाठ, व्रत, ध्यान, भगवानको नाम सङ्कीर्तनको लागि अत्यन्त प्यारो महिना हो यो। अरू महिनामा गरेको भन्दा करोडौँ गुणा फल यो महिनामा गर्दा पाइन्छ है। त्यसै यो महिनालाई खेर जान नदिनु होला, यति भन्न चाहेँ। अब यो 21औं अध्याय सुरु गर्नुभन्दा अगाडि 20 अध्यायमा हामीले हिजो के सुन्यौँ भन्ने कुरा थोरै दृष्टान्त यहाँहरू समक्ष म दिन चाहन्छु। त्यसपछि अनि 21 अध्यायको मूल पाठ सुरु गरेर अनि त्यसपछि हामी यो उसमा लाग्नेछौँ है त, अनि कथा संक्षेपमा भन्ने लाग्नेछौँ। अब यो शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सूत पौराणिकले नैमिषारण्य क्षेत्र, जसलाई भूस्वर्ग पनि भनिन्छ, त्यो स्वर्गमा उहाँले सुनाइरहनु भएको छ। त्यस्तै भगवान् श्री नारायणले नारद ऋषिलाई सुनाइरहनु भएको छ। त्यस्तै भगवान् श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई सुनाइरहनु भएको छ। त्यस्तै वाल्मीकि मुनिले दुर्योधन राजालाई उहाँको पूर्व वृत्तान्त बताउने क्रममा बताइरहनु भएको छ। र अब 20 अध्यायमा जब त्यो अहिलेसम्म नारद ऋषि अत्यन्त खुसी हुनुहुन्छ, सबै खुसी छन्, किनभने यो दुर्योधन राजा भनेको त्यस्ता राजा जसले यति धेरै वैभव ऐश्वर्यहरू प्राप्त गरे तापनि उनलाई वैराग्य आयो सुगाको वचनबाट र वाल्मीकि मुनि पाल्नुभयो। वाल्मीकि मुनिबाट उनले आफ्नो पूर्वजन्मको सम्पूर्ण वृत्तान्तहरू सुनिरहेका छन्। अनि ती वाल्मीकि मुनिलाई को अगाडि हात जोडेर ती दुर्योधन राजाले भन्छन्, हे प्रभु, 20 अध्यायमा यो मोक्षको इच्छा गर्ने मान्छेहरूले यो पुरुषोत्तम महिनाको व्रत गर्ने कसरी गर्नुपर्दछ, के के गर्नुपर्दछ, यसमा कुन बेला उठ्नुपर्दछ, उठेपछि के गर्नुपर्दछ, यी कुराहरू मलाई बताइबक्सोस् प्रभु भनेपछि ती वाल्मीकि मुनिले भन्नुभयो, अब हे राजन, यो गर्नको लागि चाहिँ पहिला चाहिँ ब्रह्म मुहुर्तमा उठ्नुपर्दछ। ब्रह्म मुहुर्तमा उठ्ने, उठेर गएर अब पहिलाको हिसाबमा भन्ने हो भनेदेखि घरमा वास्तुको हिसाबले घरमा भन्दा अलिक पर चाहिँ बाथरुम हुनुपर्छ अथवा टोयलेट हुनुपर्छ भन्ने थियो होइन। अब अहिले अब समय परिस्थितिले डाँडो फेरिसक्यो, अब अहिले बाहिरतिर बाथरुम गर्ने अवस्था पनि छैन। त्यसैले अब घरमै भयो भने सकेसम्म यो नैऋत्य दिशातिर भनेको दक्षिण र पश्चिमको कुनामा लाई चाहिँ बाथरुम बनाउन चाहिँ उपयुक्त मानिएको छ वास्तु हिसाबले। त्यो ठाउँमा जानु, अलि पर जानु हुने छ यो हिसाबमा पहिलाको कुरा चाहिँ। र चाँडै उठेर गएर अब आफू शुद्ध हुने, पहिला नुहाउने, सकिन्छ भनेदेखि नुहाउँदाखेरि चाहिँ हामीले तीर्थमा स्नान गर्ने यो महिनाभरि। अब त्यो पनि नसकेदेखि चाहिँ जुन समुद्रमा गएर बग्ने नदी छ ठुल्ठुला गङ्गा नदी, त्यस्ता नदीमा गएर स्नान गर्ने। त्यो पनि सम्भव भएन भनेदेखि चाहिँ अब पोखरीमा र घरमा नुहाएको चाहिँ मध्यम मानिएको छ। अब गृहस्थीले त घरमै नुहाउनु पऱ्यो होइन। नुहाइसकेपछि अनि अपामार्ग अथवा त्यो के भने दतिउनले लगाउने चलन थियो पहिला, दतिउन लगाएर दाँत माझ्ने चलन थियो। अब अहिले त्यो दतिउनको प्रायः चलन छैन। उयस तिजमा चाहिँ महिला दिदीबहिनीहरूले लगाउनुहुन्छ र आइतबारको दिन चाहिँ त्यो दतिउन लगाउनु पनि हुँदैन। फेरि यो अपामार्ग लगाउँदाखेरि, दतिउन लगाउँदाखेरि चाहिँ मेरो आयु बल प्रदान गरिदेऊ हे वृक्ष भनेर त्यसलाई प्रणाम गर्ने, नमस्कार गर्ने। त्यसपछि नुहाइसकेपछि तीर्थमा गएर नुहाएको छ भने तीर्थमा त्यहाँ भएका देवताहरूलाई त्यहीँबाट तर्पण दिने। अनि त्यसपछि शुद्ध वस्त्र पहिराउने। वस्त्र पहिर्दाखेरि चाहिँ एउटै कपडा तलदेखि माथिसम्म लगाएको त्यो म्याक्सी जस्तो लगाएर चाहिँ गर्नु हुँदैन पूजा कहिले पनि।
छुट्टा छुट्टै माथि छुट्टै वस्त्र लगाउनु पऱ्यो, तल छुट्टै लगाउनु पऱ्यो, एउटा गम्छा हाल्नु पऱ्यो। अनि त्यसपछि कुशको औँठी लगाउने, कुशको औँठी लगाएर आचमन गर्ने। त्यसपछि अनि आफूले त्रिपुण्ड धारण गर्ने अथवा चन्दन लगाउने, गोपी चन्दन लगाउने। त्यसै खाली निधारले पूजा गर्न जप गर्न हुँदैन। अनि त्यसपछि त्यति गरिसकेपछि अब सकिन्छ भनेदेखि चाहिँ आफ्ना यहाँ दायाँ बायाँ छातीमा चाहिँ शङ्खचक्र गदा पद्मको भगवानको त्यो चिन्हहरू चाहिँ धारण गर्ने। र जसले शङ्खचक्र धारण गरेको छ, त्रिपुण्ड लगाएको छ, यस्ता मान्छेहरू चाहिँ भगवानै हुन् भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। त्यसपछि चाहिँ हामीले जप गर्ने, हामीले त्रिसन्ध्या भने चाहिँ बिहान भयो, बिहान सबेरै उठेर सूर्य नउदाउँदै, तारा हुँदै सूर्य नउदाउँदैसम्म जप गरिरहने, दिउँसो गर्ने फेरि सन्ध्या 12 बजे मध्याह्नमा, त्यसपछि साँझमा चाहिँ साँझ साँझ पर्न लागेपछि सूर्य नउदाए नअस्ताएसम्म जप गर्ने, त्यसलाई त्रिसन्ध्या भनेर भनिन्छ। यसरी जप गर्ने। अनि शुद्ध गाईको गोबरले लिपेको ठाउँमा जाने, त्यहाँ भगवान त्यहाँ दियो कलश गणेशको स्थापना गर्ने, कलश स्थापना गर्न सकिन्छ, चाँदीको सुनको नसके चाँदीको नभए तामा पितल माटोको जेको सकिन्छ खोला स्थापना गर्ने, त्यहाँ तीर्थहरूको जल ल्याएर हाल्ने। अनि त्यसपछि त्यहाँ वस्त्रहरू बेर्ने, कलशको मुखमा विष्णु, घाँटीमा शिव र फेदमा चाहिँ ब्रह्माजी रहनुभएको छ। त्यस्तै माझमा मातृका गणहरू हुन्छन्, कोखामा चाहिँ सातवटा समुद्रहरू र चारतिर चाहिँ चार वेद हुन्छन्। त्यस कारण त्यो कलशको पूजा गर्ने। त्यसपछि पूजाहरू गरिसकेपछि कलशलाई चन्दन नैवेद्यहरू पूजा गर्ने, राम्रोसँग पूजा गर्ने, त्यहाँ उपचार गर्ने। त्यसै त्यो माथि काँस एउटा तामाको पहेँलो वस्त्र बेरेर त्यो माथि थाली राख्ने, त्यो थालीमाथि राधासहित पुरुषोत्तम भगवानको सुनको प्रतिमा ल्याएर राख्ने र यसरी सुनको प्रतिमा राखेपछि भगवानको पूजा गर्ने। हे प्रभु, हजुरले यो संसारलाई धारणा गर्नुभएको छ, यो पार पनि हजुरले लगाइदिनुहोस् भनेर भगवानलाई सम्झिने। र यो संसारमा डुबेकालाई तार्ने भनेको भगवानले नै हो। जीवन त एकपल्ट नासिएर गइहाल्छ, धन पनि नासिन्छ, छोराछोरी जीवनमा एकचोटि धन मिल्छ, छोराछोरी मिल्छन्, शुभाशुभ कर्महरू मिल्छन्, तर अब शरीर त फेरि पाइँदैन। त्यस कारण शरीर आफ्नो छँदैखेरि, आफूले केही गर्न सकिँदैखेरि चाहिँ भगवानको पूजा आराधना र यो व्रत आदि चाहिँ गर्नुपर्दछ। र त्यस्तै लक्ष्मी जसरी चाहिँ यो तरङ्ग जस्तै चाहिँ यो जसरी हाम्रो जलको तरङ्ग तुरुन्तै नाश हुन्छ, त्यस्तै लक्ष्मी पनि चञ्चल हुनुहुन्छ, आउनु जाने क्रम भइरहन्छ। यो सांसारिक विषय भोगप्रति मात्रै लागेर चाहिँ यो हुँदैन। यो सांसारिक विषय भोगप्रति मात्रै नलाग्नुहोस्। जस्तै सर्पले आधा निलेको भ्यागुतो पनि अगाडि झिँगा आएपछि अथवा केही आएपछि खान खोज्छ नि, त्यस्तै अब यो मानिसलाई पनि कहिले पनि पुग्दैन धनले, सम्पत्तिले, सुखले, ऐश्वर्यले। त्यस कारणले समय हुँदैखेरि चाहिँ हामीले अब भोलि पर्सि खुट्टा नलाग्न छोडेपछि बुढो भएपछि धर्म कर्म गर्नुपर्छ भन्छ। अब बुढो भएपछि गर्न सकिन्छ, तीर्थ जान सकेला बुढो भएपछि। अब घरबाट चाहिँ घरको आँगनको डिल चाहिँ बिरानो हुन्छ भनिन्छ होइन, र तल एउटा केही गर्न सकिँदैन। अब उक्लिएर त्यति माथिसम्मको तीर्थ कसरी जाने, व्रत कसरी गर्ने, जप कसरी गर्ने? त्यस कारणले त्यतिखेर जुन बेला आफ्नो शक्ति होला त्यो बेला धन नहोला, धन भएन मन नहोला। त्यस कारणले पाउने बित्तिकै गरिहाल्नु पर्दछ। र सत्पात्र ब्राह्मण पनि फेरि त्यो बेला दिन्छु दान होला, सत्पात्र ब्राह्मण नमिल्ला, सत्पात्र जो पाइदिएर दान दिनु भएन। त्यस कारण तिनैवटाको मिल्न सम्भव कमै हुन्छ। त्यस कारणले समय आउने बित्तिकै गर्नु। पुरुषोत्तम महिनामा अत्यन्त थोरै दान गर्नाले धेरै पुण्य फल प्राप्त हुन्छ।
हरिको भजन सुन्नु, हरिका लीलाहरू सुन्नु, कुरा गर्दा नि भगवानकै कुराहरू गर्नु। हात्तीले टेकेको जमिनमा चाहिँ अरू जीवजन्तुले को कुनै भ्यालु हुँदैन त्यसमा, त्यस कारणले सबै मेटिन्छन्। त्यस्तै हामीले गरेका सम्पूर्ण पुण्यहरू, यो चाहिँ यो पुरुषोत्तम महिना गरेका पुण्यहरू अत्यन्त अत्यन्त धेरै फल दिनेवाला हुन्छन्। जसरी वेद जस्तो शास्त्र अरू छैन, कामधेनु जस्तै अरू गाई छैनन्, कल्पवृक्ष जस्तो अरू वृक्ष छैन, गङ्गा समान तीर्थहरू छैनन्, त्यस्तै नै यो पुरुषोत्तम भगवानको महिनाको तुलना गर्न अरू केहीले पनि सकिँदैन भनेर वाल्मीकिले दुर्योधन राजालाई भन्नुभयो भन्नेसम्म कथा यो 20औं अध्यायमा हामीले सुनिसकेका, मैले संक्षेपमा यहाँलाई जानकारी गराएँ। अब 21औं अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला पुष्पाञ्जली गरौँ है। यहाँले पनि आफूसँग भएको फुलहरू छ भनेदेखि लिनुहोला, नभएदेखि भगवान्लाई मनले सम्झिनुहोला। भगवान ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। ओम वन्दे कृष्ण गुणातीतं गोविन्दं गोविन्दक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपवेश विदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावन वनाभ्यन्ते रासवनर संस्थितं लसत्पीतपटं स्वयं त्रिभङ्गं ललिताकृतिं रासेश्वर रासवासं रासोल्लास समुत्सुकं द्विविधं रिवस्तं पीतवास समुचितम्। ओम पुरुषोत्तम भगवानाय नमो नमः। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, उमा महेश्वर भगवानको जय, जय जय श्री राधे। ओम कृष्णाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अब यो श्री परमात्मने नमः यो कथाको मूल पाठलाई सुनौँ है। यो चाहिँ कथा, यो चाहिँ पाठ सुन्नै पर्दछ है। अथ एकविंशोऽध्याय। वाल्मीकि उवाच अनुलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठा कुर्वीत येन धातुरिवसाः। प्रतिमायाः कपोलौ द्वौ स्पृष्ट्वा दक्षिणपाणिनां प्राणप्रतिष्ठा कुर्वीतं तस्यां देवस्य वै हरे। अकृतायां प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्व तथा भागं स्वर्णदीनां न देवताः। अन्येषामपि देवानां प्रतिमा स्वरूप पीतपार्थिवं प्राणप्रतिष्ठा कर्तव्यं तस्या देवत्व सिद्धये। पुरुषोत्तम बीजेन तद्विष्णो ऋत्ययेन च तथैव हृदयं पुष्टं दत्त्वा स्वस्वमत्रवित। एभिर्मन्त्रैः प्रतिष्ठातो हृदयेऽपि समाचरेत् अस्यै प्राणप्रतिष्ठन्तु अस्यै प्राणाक्षरन्तु च। अस्यै देवतमाचार्यै स्वाहेति यजुरीयन् मूलमन्त्रैरङ्गमन्त्रैर् वैदिकैरित्यनेन च। प्राणप्रतिष्ठा सर्वत्र प्रतिमासु समाचरेत् अथवा नाममन्त्रैः च चतुर्थ्यन्तै प्रयत्नतः। स्वान्तश्च प्रकुर्वीत तद्देवानुस्मरम् एवं प्राणान् प्रतिष्ठाप्यं ध्यायेत् श्री पुरुषोत्तमं। श्रीवत्स्य क्षमं शान्तं नीलोत्पल दलत्सवं त्रिभङ्गललितं ध्यायेत् सराधं पुरुषोत्तमं। देशकालो समौलिख्यं नियतो व्यागते शुचि षोडशैरुपचारैश्च पूजयेत् पुरुषोत्तमम्। आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधाया सहिताया च गृहाण पूजनं मम। श्री राधा सहित पुरुषोत्तमाय नमः। आवाहनं समर्पयामि इति आवाहनं। नानारत्नसमायुतं कार्तरस विभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम श्री राधा सहित पुरुषोत्तमाय नमः। आसनं समर्पयामि।
गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं तोयमेतत् सुख स्पर्श पाद्यं प्रतिगृह्यताम् इति पाद्यं। नन्दा गोपगृहे जातो गोपिकानन्द हेतवे गृहार्घ्यं मया दत्तं राधाया सहितो हरि इत्यर्घम्। गङ्गाजलं समानीतं सुवर्णकलशस्थितम् आत्मनतं ऋषिकेशं पुराण पुरुषोत्तम इत्याचमनं। कार्य मे सिद्धिमायतो पूजिते त्वयि दातरी पञ्चामृत मया नीतै राधिका सहितो हरि इति स्नानं। पैदधिकृतं गव्यमाचिकं तथा गृहेणामानि द्रव्याणि राधिका नन्दाय इति पञ्चामृतस्नानं। योगेश्वराय देवाय गोवर्धनाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति आचमनं। गङ्गाजलं समं शीतं नदी तीर्थ समुद्भवं स्नानं दत्तमया कृष्ण गृह्यतां निबन्धनं इति पुनः स्नानं। पीताम्बरयुगं देवं सर्वकामार्थसिद्धये मया निवेदितं भक्तं गृहाण पुरुषोत्तम इति वस्त्रं। दामोदर नमस्ते तुत्रायमां भवसागरात् ब्रह्मसूत्रं सोतर्यं गृहाण पुरुषोत्तम इति आचमनीयं। श्रीखण्डं चन्दनं दिव्यं गन्धाद्यं सुमनोहरं विलपेनं सुरक्षितं प्रीत्यर्थं प्रतिगृह्यताम् इति चन्दनम्। अक्षयसाधु सुरश्रेष्ठो कुङ्कुमाक्तां सुशोभितां मया निवेदितं भक्तां गृहाण पुरुषोत्तम इत्यक्षतान्। माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभो मया रीतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम् इति पुष्पाणि। ततो अङ्गपूजां। नन्दात्मजो यशोदास्तानय केशीसूदनः भुवारुत्ताकरश्चैव अनन्तो विष्णुरूपदेव। प्रद्युम्नश्च निरुद्धश्च श्रीकण्ठः सकलाद्रिक वाचस्पतिः केशवश्च सर्वात्मेति च नामतः। पादौ गुल्फो तथा जानु जगने च कटि तथा मेढ्रं नाभि च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरश्च सर्वाङ्गे विश्वरूपिणी मर्चयेत् पुण्यमादाय क्रमश्च चतुर्थै जगत्पतिं। प्रत्यङ्गे पूजां कृत्वा तु पुनश्च केशवादिभिः चतुर्विंशति मन्त्रैश्च चतुर्थं तैश्च नामभिः। पीताक्षतेन सहितं पीतचन्दन समेतं पुष्पमादाय प्रत्येकं पूजयेत् पुरुषोत्तमं। वनस्पति रसो दिव्यो गन्धाद्यो गन्ध उत्तमः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् इति धूपं। त्वं ज्योतिः सर्वदेवानां तेजसां तेजोत्तम आत्मज्योतिः परं धामं दीपोऽयं प्रतिगृह्यताम् इति दीपं। नैवेद्यं गृह्यतां देव भक्तिमे अचलां कुरु ईशितमे वरं देहि परत्र च पराङ्गतिम् इति नैवेद्यं मध्ये पानीयम् उत्तरापोषाणं। गङ्गाजलं समानीतं सुवर्णकलशे स्थितम् आचमनीयं ऋषिकेशं त्रैलोक्य व्याधिनाशनम् इति आचमनम्। इदं फलं मया देव स्थापितं पुरस्तव तेन मे सफलाद्वापि भवेत् जन्मनि जन्मनि इति श्रीफलं। गन्धकर्पूरसंयुक्तं कस्तूरादि सुवासितं करुद्वर्तनकं देवं गृहाण पुरुषोत्तम इति करुद्वर्तनं। पुङ्गीफल समायुक्तं सकर्पूर मनोहरं भक्तां दत्तं मया देव ताम्बूलं प्रतिगृहीताम् इति ताम्बूलं। हिरण्यगर्भगतं मे जीव्यावसो अनन्तपुण्यफलदा अतः शान्तिं प्रयच्छामि इति दक्षिणां। सारन्देन्दीवरश्यामं त्रिभङ्गललिताकृतं निर्यायामि देवेश राधाय सहितं हरिम् इति न्यायं। रचयित जगन्नाथ रचयित्रलोक रचनायकं भक्तानुग्रहकर्ता त्वं गृहाणामेवं प्रदक्षिणाम् इति प्रदक्षिणां। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति मन्त्रपुष्पं। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः इति नमस्कारं। मन्त्रहीनेति मन्त्रेण क्षमाप्यं पुरुषोत्तमं स्वान्तैर्नामन्त्रैश्च तिलोहोमो दिनोदिने। दीपः कार्यस्थोखण्डश्च यावन्मासं च सर्विषा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थ फलसिद्धये। यस्य स्मृतेति मन्त्रेण नमस्कृतं जनार्दनं यदुनं तत् तु सम्पूर्णं विधाय विचरेत् सुखम्। इत्थं श्रीपुरुषोत्तम मम नवघनश्यामं सुराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनिलते लब्धा धनुर्मानवं। भक्त्याय परिपूजयेत् प्रतिदिनं कृतां गुरुवैष्णवं भोक्तां यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण संवादे दुर्योधनोपाख्याने पुरुषोत्तम पूजन विधि नाम एकोविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो नारायणाय नमः। शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौराणिकले बताउँदै हुनुभएको कथा तथा भगवान नारायणले नारद ऋषिलाई बताउनु भएको कथा, साथै भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको कथा, त्यस्तै वाल्मीकि महाले दुर्योधन महाराजलाई बताउनु भएको कथा यहाँ समक्ष अब 21औं अध्याय लिएर आएको छु। भर्खरै हामीले पारायण सुन्यौँ। अब वाल्मीकि भन्नुहुन्छ, पहिले चाहिँ हामीले सबै थोक अब भगवानको पूजाको विधि हुँदैछ। अब यो चाहिँ हाम्रो प्रसङ्ग चाहिँ कसरी उसको पुरुषोत्तम भगवानको पूजा स्थापना कसरी गर्ने, 20 अध्यायमा कलशहरू स्थापना गर्ने विधि आयो। त्यसरी कलशहरू थापिसकेपछि माथिबाट थालीमा चाहिँ हामीले के गर्ने त, प्रतिमा थाप्दाखेरि कसरी थाप्ने अनि के के मन्त्र जपेर भगवानलाई पूजा गर्ने भन्ने कुरा चाहिँ यो अध्यायमा छ है। सुन्नु होला है राम्रोसँग। प्रतिमालाई चाहिँ पहिला आगोमा तताउनुपर्छ, त्यसपछि घिउ लगाउने होइन, अनि पानी राखेर अनि त्यसपछि हामीले त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राण प्रतिष्ठा नगरिकन चाहिँ अब त्यो फलामलाई पूजा गरे पित्तललाई पूजा गरे जस्तै हो। जसरी हामीले भगवानलाई प्राण प्रतिष्ठा गर्छौँ मात्रै पूजा गर्छौँ, त्यस्तै प्राण प्रतिष्ठा गर्नु पर्यो त्यो स्वर्ण प्रतिमालाई पनि। र त्यसपछि प्राण प्रतिष्ठा गरेपछि देवशुद्धता प्राप्त हुन्छ। त्यसमा प्राण प्रतिष्ठा गर्दाखेरि चाहिँ पहिला चन्दन अक्षता लिने, दायाँ हातले छुने, पुरुषोत्तम भगवानको बीज मन्त्र ओम तद्विष्णु परमं पद उच्चारण गर्नु। त्यसपछि प्रतिमाकोलाई चन्दन अक्षता फुलले औँला राखेर हृदयमा प्राण प्रतिष्ठा गर्ने। त्यसपछि प्रतिमामा प्राण रहोस् स्वाहा भनेर, अब अस्यै प्राण परिष्ठन्तु अस्यै प्राण क्षरन्तु च भनेर त्यसमा चाहिँ औँला राखेर चाहिँ यो पूजा गर्ने। त्यसपछि प्रतिमाको लागि देवत्व होस् स्वाहा, यस्ता प्रकारले यजुर्वेदीय मन्त्र पढ्दै मूल मन्त्रहरूले वेदका ती मन्त्रहरू आएन भने राम्रोसँग चतुर्थन्त मन्त्रले पूजा गर्दा पनि हुन्छ। अन्तमा स्वाहा भन्दै ती देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यसपछि प्राण प्रतिष्ठा गरिसकेपछि प्राण प्रतिष्ठा भगवान पुरुषोत्तमलाई चाहिँ हामीले ध्यान गर्ने। भगवान चाहिँ श्रीवत्स चिन्ह लगाउनु भएको छ, छातीमा शान्त स्वरूप हुनुभएको छ, निलो कमलको पत्र जस्तो कान्ति छ उहाँको, निधारमा परेका तीन मुजाले सुन्दर देखिनु भएको छ। राधासहित पुरुषोत्तम भगवानलाई यसरी आफूले ध्यान गर्ने। त्यसपछि देशकालको उल्लेख गरेर सङ्कल्प गर्ने र सङ्कल्प गरिसकेपछि अब बोलीलाई समयमा हामीले व्रत बस्ने भएपछि जताभावी बोल्नु हुँदैन, रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन, कसैलाई गाली गर्नु हुँदैन, तुच्छ वचन कसैलाई बोल्नु हुँदैन। आफू संयमित रहनुपर्छ है। व्रतमा भएपछि व्रत बसेको छ अर्कालाई गाली गर्ने, अर्कालाई चाहिँ तुच्छ वचन बोल्ने, अर्का कुरा काट्ने, त्यो गर्नु हुँदैन। बोलीलाई एकदम संयम राम्रोसँग बोल्नु पर्यो अनि पवित्र हुनु पर्यो। षोडशोपचारले भगवानलाई पूजा गर्ने। पहिला हात जोड्ने, हे देव, हे देवेश, हे कृष्ण, हे पुरुषोत्तम, राधाको साथै मैले हजुरले गरेको पूजा स्वीकार गर्नुहोस् भनेर भन्ने, नमस्कार गर्ने, म पूजा समर्पण गर्छु भनेर भन्ने। त्यसपछि आह्वान गर्ने, तिनवटा कुश समातेर हे देवदेव, हे पुरुषोत्तम, अनेक प्रकारको रत्नहरूले युक्त भएको सुन्दर आसन, यो आसनको रूपमा परिकल्पना गर्ने त्यो कुशलाई र आसन चढाउने। चढाउँदाखेरि राधासहित पुरुषोत्तमाय नमः भनेर चढाउने। त्यसपछि त्यस्तै गरेर हातमा जल लिने, गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो जल हजुरको पाउमा मैले टक्र्याउँछु भनेर टक्र्याउने। त्यसपछि अर्घको जल लिने, गोपिकाहरूलाई आनन्द दिनको लागि नन्दग्वालाका घरमा प्रकट हुनुभएका हे हरि, मैले दिएको अर्घले राधासहित स्वीकार गर्नुहोस् भनेर अर्घ दिने। त्यसपछि फेरि जल हातमा लिने, हे ऋषिकेश, हे पुरुषोत्तम प्रभु, राम्रोसित ल्याइएको तथा सुनका कलशमा गङ्गाजलले आचमन गर्नुहोस् हजुर भनेर आचमन चढाइदिने। त्यसै पञ्चामृत पनि मैले ल्याएको पञ्चामृत तपाईँ जगतकै पालनकर्ता पूजा पुजिएपछि राजाले सहित भएका मेरो कार्यसिद्धि प्राप्त होस् मलाई भनेर पञ्चामृत चढाइदिने। त्यसपछि गाईको दुध, दही, घिउ, मह, चिनी मिश्रण गरेको भगवान्लाई हे प्रभु यो ग्रहण गर्नुहोस् भनेर चढाइदिने। त्यसपछि हे योगेश्वर भगवान, गोवर्धन पर्वतधारी यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द, हजुरलाई नमस्कार छ भनी आचमन जल पनि चढाइदिने। त्यसपछि फेरि स्नानका लागि हातमा जल लिएर मैले तीर्थ नदीहरूबाट बटुलेको गङ्गाजल जस्तो यो ठन्डा स्नानको लागि जल टक्राएको छु, हे नन्दलाई आनन्द दिनेवाला कृष्ण ग्रहण गर्नुहोस् भनेर स्नानको लागि चढाइदिनु। त्यसै जोडा वस्त्र हातमा लिनु, हे देव सबै इच्छा पूर्ति होस् भनेर जोडा पीताम्बर भगवान्लाई म भक्तिपूर्वक चढाएको छु, हे देवताहरूमा श्रेष्ठ प्रभु ग्रहण गर्नुहोस् भनेर चढाइदिनु। अनि त्यसपछि हे दामोदर, जनै हातमा लिएर हे दामोदर तपाईँलाई नमस्कार छ, यो भवसागरबाट मलाई रक्षा गर्नुहोस्, हे पुरुषोत्तम भगवान् जनै लिनुहोस् भनेर जनाइ चढाइदिनु। आचमनका लागि जल पनि चढाइदिनु। अनि चन्दन हातमा लिएर हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर बास्ने बासनाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन विलेपनका लागि यो प्रेमपूर्वक स्वीकार्नुहोस् भनेर चन्दन चढाइदिनु। त्यसो अक्षता हातमा लिने, हे सुरश्रेष्ठ, केशरले रङ्गाएको यी अक्षताहरू मैले भक्तिपूर्वक चढाएको छु, हे पुरुषोत्तम ग्रहण गर्नुहोस् भनेर चढाइदिने। त्यस्तै फुलहरू हातमा लिएर हे प्रभु, मालती आदि नाम गरेका अत्यन्त बासना आउने फुलहरू, तिनका मालाहरू मैले पूजाका लागि ल्याएका छन्, यो ग्रहण गर्नुहोस् भनेर चढाइदिने। त्यसपछि अङ्ग पूजा गर्ने, नन्दको छोरा, यशोदाको छोरा, पृथ्वीको भार उतार्ने, अनन्त विष्णु रूप धारण गर्ने, प्रद्युम्न, अनिरुद्ध, श्रीकण्ठ, सकल अस्त्र लिने, वाचस्पति, केशव, सर्वात्मा, यी नामहरूले चाहिँ पटकेपछि फुलासिरा चढाएर भगवान्लाई चतुर्थन्त नामहरूले क्रमैसित दुई पाउमा नन्दात्मजाय भन्दै, गोलीगाँठोमा यशोदा तनयाय नमः भन्ने, दुवै घुँडामा केशी सुदनाय नमः भन्ने, दुवै तिघ्रामा भुभारो तारकाय नमः भन्ने, अनि कम्मरमा अनन्ताय नमः भन्ने, अन्डकोशमा विष्णुधारिणी नमः भन्ने, नाइटोमा प्रद्युम्नाय नमः भन्ने, छातीमा अनिरुद्धाय नमः भन्ने, घाँटीमा पिल्किलेमा श्रीकण्ठाय नमः भन्ने, पाखुरोमा सर्व सकल शस्त्रधारिणी नमः भन्ने, अनि मुखमा वाचस्पति नमः भन्ने, दुवै आँखामा केशवाय नमः भन्ने, शिरमा सर्वात्मने नमः भन्ने। यस प्रकारले ती विश्वरूप जगतका पति स्वामीलाई पूजा गर्ने। प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि केशव आदि नगरेका 24 मन्त्रहरूले पटकैपछि पहेँला अक्षता, पहेँला चन्दन र फुल हातमा लिएर पुरुषोत्तम भगवान्लाई पूजा गर्ने। त्यसपछि धूप बाल्ने, दिव्य वनस्पतिहरूको रसले बनेको उत्तम बासना आउने अनि सारा देवताले सुँघ्न सुहाउने यो धूप ग्रहण गर्नुहोस् भनेर धूप हातमा लिएर वरिपरि भगवान्लाई घुमाउने, घण्ट बजाउने, शङ्ख बजाउने। अनि त्यसपछि बल्दो बत्ती पनि बलाउने। हे भगवान्, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश हुनुहुन्छ, तेज चमकहरूमा अति उत्तम तेज हुनुहुन्छ, आत्मालाई झलझलाकार पार्नमा हद लागेको यो बत्ती हो, यसलाई स्वीकार गर्नुहोस् भने धूप घुमाए चाहिँ बत्ती घुमाउने, घण्टशङ्ख बजाउने। अनि त्यसपछि हे भगवान्, यो नैवेद्य ग्रहण गर्नुहोस् भने भक्तिलाई अचल स्थिर गराइदिनुहोस्, मैले चाहेको वर दिनुहोस्, पत्रमा पनि उत्तम गति दिनुहोस् भनेर नैवेद्य चढाउने। अनि पिउनुको लागि आचमनको एक आचमन जल चढाइदिने। त्यसपछि चुट्नको लागि जल दिनु। तिनै लोकको रोग व्याधि नाच्ने हे ऋषिकेश, सुनको कलशमा राखेर यो गङ्गाजल ल्याएको छु, यस जलले तपाईँ आचमन कुला गर्नुहोस् भनेर चढाइदिने। त्यसै श्रीफल नरिवल हातमा लिने, हे भगवान्, यो फल तपाईँको सामु राखेको छु, यस कारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति भइरहोस् भनेर फलफुल चढाइदिने। त्यसपछि चन्दन मिलेको त्यो बुको हातमा लिनु, हे देव महेश्वर, हे परमेश्वर, कस्तुरी आदिले बास्ना आउने गराएको यो कपुर मिलेको चन्दन करोदर लिनुहोस् भनेर त्यो बुका पनि भगवान्लाई लगाइदिने। त्यसपछि पान हातमा लिने, हे देव, कपुरसहितको सुपारीको टुक्रा हालेको अत्यन्त बढिया यो पान मैले भक्तिपूर्वक टक्राएको छु भनी पान चढाउनु। त्यसपछि दक्षिणा हातमा लिनु, ब्रह्मको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएका तथा अनन्त पुण्य थियो यो सुन हो, त्यसकारण मलाई शान्ति दिनुहोस् भनी दक्षिणा चढाइदिने। अनि निराजन बाल्ने, शरदकाल असोज कार्तिकमा हुने कमल फुल समान श्याम वर्ण भएका तथा निधारमा तीन पूजा परेकाले ती सुन्दर आकार भएका अनि सबै देवताहरूका स्वामी नै रहेका ती राधासहितका हरिलाई म निराजन गर्छु, आरती गर्छु भनी निराजन गर्ने।
अनि चन्दन अक्षता फुल हातमा लिएर प्रदक्षिणा गर्ने, हे जगतका नाथ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, यी तिनै लोकका नायक रक्षा गर्नुहोस्, तपाईँले नै भक्तहरूलाई अनुग्रह गर्ने वाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणा स्वीकार गर्नुहोस् भनेर हातमा फुल चढाइदिने। अनि अञ्जली बाँधेर यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञका स्वामी चराचरका नाथ यस्ता तपाईँलाई नमस्कार छ भनी त्यो फुल पनि चढाइदिने। त्यसै विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने विश्वेश्वराय विश्वाय तथा विश्वभवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। यो मन्त्र पढेर विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक गोविन्द नमस्कार छ भनेर नमस्कार गर्ने। अनि हात जोडेर क्षमा माग्ने, मन्त्रहीनेति मन्त्रेण क्षमापम पुरुषोत्तम स्वान्तै नाम मन्त्र च तिलो होम दिने। त्यसपछि हात जोडेर मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम भनेर चाहिँ भगवान्लाई भक्तिहीन मसँग केही पनि मैले जानेको छैन प्रभु, कुनै भुल भए क्षमा दिनुहोस् भनेर पुरुषोत्तम भगवान्लाई चाहिँ क्षमा माग्ने र तिलको होम चाहिँ दिनौँ गर्ने। त्यसले मसान्तमा, अब मसान्तमा चाहिँ यशस्मिता चनामुक्ता तपोयोग्य क्रियाएसु न्यूनौ सम्पूर्ण याति सद्यो भन्दै तमच्युत भनेर चाहिँ भगवान्लाई नमस्कार गर्ने। अनि प्रमादात कुर्मदान कर्म प्रत्यावेशु स्मरादि तद्विषु सम्पूर्ण स्यादिसुति जो कमी भएको छ यसलाई पूर्ण गरिगामी पूर्ण पात्र गरिदिनु होला प्रभु भन्ने। अनि पूर्ण पात्र भोइसी अभिषेक टिकाटाला प्रसाद वितरण आदि सक्नु र सुखपूर्वक रहनु। पृथ्वी तलमा मनुष्य जन्म भएर पनि पुरुषोत्तम महिनाको जो यस्ता प्रकारले जसले मेघको जस्तो श्याम वर्ण भएको अनि राधासहित भएका पुरुषोत्तम भगवानलाई कुनै वैभव ब्राह्मणलाई आचार्य गराएर हर्षको साथ यदि प्रतिदिन पूजा गर्दछ त्यो जन पृथ्वी तलमा अतुल बनेर नसकिने सारा सुख भोग भोगेर अन्तमा मरेपछि पवित्र पद परम पद प्राप्त गर्दछ भनेर नारायण भगवानले नारद ऋषिलाई बताउनु भएको यो दुर्योधन उपाख्यानको 21औं अध्यायबाट मलाई पनि यहाँले बिदा दिनुहोस्। फेरि भोलि 22औं अध्याय लिएर उपस्थित हुने छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासी। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हौँ स्वामी मन वचन कर्मले, राधिका नाथे कृष्ण लेउ शरण प्रभु। हस् दर्शकवृन्द, शौनकादि मुनिहरूलाई 88,000 शौनकादि मुनिहरूलाई 88 शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौराणिक सुताउनु भएको जुन कथा थियो, माफ गर्नुभयो। त्यस्तै भगवान नारायणले नारद ऋषिलाई सुत बताउनु भएको कथा, वाल्मीकिले दुर्योधन मुनिलाई पठाउनु भएको कथा, साथै भगवान श्रीकृष्णले युधिष्ठिरलाई लगायतलाई बताउनु भएको जुन कथा थियो, आज मैले यथामति विस्तार गरेँ। यहाँहरूलाई भगवान पुरुषोत्तमको कृपा सधैँ रहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्।